कस्तामा हुन्छ त दाजु? यो चाहिँ अलिक सानो रहेछ होइन, बच्चा खालको। गाइस, हामी चाहिँ आज यता खोला खेल्नु हिँडेको है, यता खोलै खोला। यता के हो त, ठुलो पाखा पाउँछ अरे, खै के को औषधि हुन्छ अरे दाजुले त्यसो भनेर त्यहाँ दाजुसँग पाखा खोज्नु हिँडेको हामी चाहिँ। भेटिन्छ कि भेटिँदैन हेरौँ। पहिलेतिर त यता माछा पनि पाउँथ्यो, अहिले त मासिसकेछ। खोला भ्लग खोला। कस्तामा हुन्छ त दाजु?
तर अझै पानी छैन, एउटा अटो दिनु के हो? उँधो निक्ल्यो भन्दा देख्ने मान्छे छ। ढुङ्गो निकाल्न खै मैले अन्त पासो पनि तयारी गाडी हाल त म यहाँ।
यस्तो ढुङ्गा पल्टाउँदा चाहिँ निस्किने हो।
गाई चाहिँ कहाँ हुन्छ? आँखा बोल्नु पनि हुने है क्या?
अह, थियो त।
के खाने? यता पनि माछा मारेको मान्छेले
खै होला,
अझै धमिलो छ त, कसले मारेको छ कि आज?
मैले अहिले भर्खर धमिलो बनाएको।
होइन यो भान्जाले धमिलो बनाएको होला। आइ आमामामा, कस्तो चिसो न चिसो पानी परेछ हौ। ऊ सानो पा चाहिँ रहेछ, सिस्ने पा हो कि के हो यो?
खोइ
यहाँ थियो, कहाँ गयो? सानो पिच्चु।
हो त घन्टाको
यसमा चाहिँ थियो होला नि, पल्टाउन नसकिने रहेछ।
यहाँ होला माछा खाने, यता पनि माछा मारिसकेको
छैन होला यता त।
मारेको छैन।
ए हो त क्या त, डुब्छ है भान्जा। उताबाट हिँड, उता दिक्कु भएको भएको, उताबाट हिँड, उताबाट।
पाहा छ जस्तो लागेन। यही बेला हो त दाजु पाहा पाउने।
खोइ त पाहा। कता निक्ल्ने भन्छ अब।
ओहो, ओहो। पाहा चाहिँ होइन कि बरु यहाँ च्याउ चाहिँ भेटियो होइन। च्याउ चाहिँ बरु टिपेर लानुपर्ने हुन्छ। यहाँबाट त सब धमिराले खाइसकेछ बुढेस हुन्छ। हँ? अच्छा, अच्छा, अच्छा। सिस्नोले बिदायो नि त यहाँ त। पानी पऱ्यो भने चाहिँ हुने रहेछ बुढेस यो च्याउ।
पानी परेर हुन्छ र।
यो त मिसिन रहेछ कोपीले। दोपिला च्याउ होइन यो? च्याउ चाहिँ यस्तो ठुटामा हुन्छ है यतिखेर। यहाँ माथि पनि खतरा रहेछ। यहाँनिर दोपिला च्याउ, दोपिला। त्यसलाई झर्ना रहेछ त यहाँ, झर्ना। यत्रो भिड रहेछ हौ। बाफ रे बाफ, यस्तो डेन्जर भिडमा पो आइपुग्यो त। खोलै खोला हिँडेको मान्छे त। कताबाट आएको भन्छ? यहाँबाट कि माथिबाट आएको?
यस्तो कोप्चा कोप्चामा चाहिँ तिखो बनाएर घोच्ने हो त।
निगाले कस्तो छ अब।
त्यही त नि, त्यही त्यहाँ उन्निएर आउँथ्यो कि निगालोमा। पाइ मासियो कि क्या हो है दाजु? च्याउ, च्याउ, दोपिला च्याउ है। यो चाहिँ जङ्गलमा पाउने, यतिखेरै पाउने हो। यता चाहिँ भर्खर हुँदो रहेछ, पानी पऱ्यो भने यो पनि फक्रेर ठुल्ठुलो हुन्छ। बल्ल उद्घाटन भयो। यस्तो हुँदो रहेछ पाहा चाहिँ होइन। यो चाहिँ ठुलो पाहा अरे, कालो पाहा हो दाजु यो?
मनपा।
मनपाहा औषधि हुन्छ अरे यो चाहिँ। के को हो? एउटा भेट्यो बल्ल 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 बल्ल, एक घन्टापछि बल्ल एउटा भेट्यो। कत्रो हुँदो रहेछ यसको त फिला पनि। यो चाहिँ यो ढुङ्गा मुनि थियो होइन, अरू चाहिँ भेटिया छैन, अहिलेसम्म भेटिया थिएन, बल्ल बल्ल एउटा भेटिया।
के हो?
ल, धेरै पछि फेरि पनि अर्को पाहा निस्किनु सफल। दुईटा, अघि तल एउटा, अहिले एउटा, 2 घन्टाको फरकमा पाहा भेट्यो फेरि अर्को पनि। यो कोप्चोमा थियो है, यो चाहिँ यस्तो कोप्चोमा हुँदो रहेछ। ल, फेरि पनि अर्को भेटेको अवस्था। यो चाहिँ अलिक सानो रहेछ होइन, बच्चा खालको। तिनवटा भेटिसक्यो, अघि एक एक घन्टाको फरकमा भेट्यो, अहिले चाहिँ आधी घन्टा जतिको फरकमा भेट्नु चाहिँ भेटिरहेछ अलिअलि। अब फेरि आधी घन्टापछि भेटिन्छ होला। यो चाहिँ सानो रहेछ। चाहिँ यति छ होइन यहाँ चाहिँ। बरु च्याउ फलेछ यहाँ यस्तरी। दोपिला च्याउ। ल, पाहा पनि भेटिएन यहाँसम्म होइन। यहाँ चाहिँ पानीको मुहान रहेछ, यो हालसालै बनाएको होला। त्यो कता उता चिप्रुङतिर जाने पानीको मुहान होला यो चाहिँ। पाहा चाहिँ जम्मा तिनवटा मात्रै भेटियो। बरु यो पाहाको अन्डा भेटियो। मनपाहा अरे यो चाहिँ, मनपाहा।
यो दाजु जिउनु छ।
अलि हान्ने।
बोक्छ होला।
त्यो पछाडि हुँदैन हौ।
पछाडि।
ल, बरु जङ्गलभरि गुराँस फुलेर यस्तो भइसकेको छ। हामी चाहिँ ऊ तलको खोला गएर आएको, अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो पाहाको बच्चा पनि छ, बच्चा अरे अन्डा। यसलाई चाहिँ लगेर अब बच्चा बनाउनु पर्ने हुन्छ अनुसन्धानको लागि। यो काफल पाकेछ भन्छ? काफल पनि खाने बेला भइसकेको छ बरु। पाक्ने बेला हुँदैछ काफल।
फाइनली गाइज, अब चाहिँ हामी घरतिर फर्किनु पर्ने हुन्छ। हामी चाहिँ यतातिरको खोला गएर आएको, पाखा पनि भेटिएन, पाखाको अन्डा मात्रै भेटियो। सो गाइज, त्यही हो है। यो भिडियोलाई चाहिँ अब यतैतिर बन्द गरौँ। नेक्स्ट भिडियोतिर भेट्नुपर्छ गाइज।